सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
Dish Home Fibernet, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fibernet.
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
Footwear partner
हात्ती जस्तै बलियो छ हात्ती छाप चप्पल।
Life insurance partner
तपाई र तपाईको परिवारको लागि सूर्य ज्योति सही प्लान।
सूर्य ज्योति लाइफ इन्स्योरेन्स, जीवनको लागि।
Co-sponsored by
Yes, Skyworth washing machine मा छ 7 motion DD motor. Skyworth.
Pearl special, परिवारसँगको special पलहरूका लागि।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Broadcast partner Himalaya Television HD and EH Digital YouTube channel, created by JPT Creation and AD Release Initiative.
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भराउन, मर्नका निम्ति नमरी अरूका निम्ति मराउन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
तपाईकोमा भोकमरी लागे पछि चाहिँ म सामान दिन सक्दिनँ, तर तपाईकोमा भएको जम्मैजना आउनु, म बिजोग रमाइलो हुने गरी काम दिन्छु। ओइ
ओइ,
भाँडेको बुढीले मन जित्यो है, मन जित्यो। मैनाजीलाई चाहिँ के आउँछ त हौ भनेर सोधेको कि म त थेरापिस्ट हो, मसाज गर्न आउँछ भन्नुभयो। यहाँ त बेसरी मसाज पो हुँदैछ त हौ।
आऊ आऊ भने
फुले बुढा झन् भरे कुखुराको मासु खुवाउँछु भनेको थियो।
अहै पाण्डेजी, खसीको मासु हौ, डेली मासु। अहै सधैँ खाजामा अन्डा टुटाउँदैन हौ। मन जित्यो हौ, मन जित्यो, तेरो बुढीले मन जित्यो। ब्युटिफुल।
निकै तारिफ गर्यो तेरो त्यो गर्लफ्रेन्डले। के चाहिँ देखेछ तेरो फेसमा? म त पुरै डराइदेख्छु त तेरो फेस। यो केटा मान्छेलाई अर्काको बुढी चाहिँ के साह्रो मनपर्ने हो? त्यत्रो उखरपाटै मन पराउनु पर्ने केही छ त ल तिमीमा?
धेरै जान्ने नहो है तिमी, खुरुक्क त्यो लिस्टमा भएको सामान लिएर आऊ। उहाँ गर्लफ्रेन्डले बिहान बेलुकै मासु भात खाना दिने भएको थियो, खाजामा अन्डा पनि दिन्छु भनेको थियो। त्यत्रो अफर छोडेर हामीलाई यहाँ तान्दै ल्यायौ। अब खुरुक्क न त्यो लिस्ट अनुसारको सामान ल्याउने, अरू कुरा थाहा छैन मलाई।
ल्याउँछु त, ल्याउँदिन भनेको छु त। छोरो मान्छे हुँ, बढ्दो उमेर छ, मजाले गरी खाइन्छ। आफ्नो परिवारलाई पेटभरि खुवाउन हामीलाई पनि आउँछ। कस्ता कस्ता मर्न लागेका बुढाहरूले त पालिराखेका छन् आफ्नी बुढी। म त बढ्दो उमेरको मान्छे, पाल्न सक्दिनँ होला त बुढी। Thank you. होइन।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाशैमा चिलुडो फनान बहिनी तिम्रो घर कहाँ हो भन न चिउरीको चिल्लो पात।
ए चिउरीको चिल्लो पात, के बोल्या तैँले? हँ, के बोल्या? सधैँभरि त्यो चिउरीको पात चिल्लो हुन्छ? कहिलेकाहीँ त्यो पात फुर्सो पनि भयो होला, कहिलेकाहीँ त्यो पातलाई किराले खायो होला, कहिलेकाहीँ त्यो पात झरो होला। सधैँभरि चिउरीको पात चिल्लो हुन्छ? असारमा पनि चिउरीको चिल्लो पात बनिया छ, चैता पनि चिउरीको चिल्लो पात बनिया छ। मलाई अलिक ठिक लागिराखेको छैन है तेरो यो चिउरीको चिल्लो पात।
ए है ए है, मान्छे यहाँ भैँसी किन्दाखेरि लागेको ब्याङ्कको ऋण तिर्न नसकेर रनामा हिँडेको बेलामा पाङदुरे कुरो नगर है, फेरि मेरो रनामा पर्लास्।
मेरी आमै नि, तँलाई पनि पैसाको प्रब्लम छ हो। यहाँनिर आएर चाहिँ तेरो र मेरो कुरो ठ्याक्कै मिल्यो नि त।
कुरो मिलेर के गर्नु, कुरो मिल्दैन पैसा आउने होइन।
तेरिका, नचर्किन खुपीका भाउ नचर्की। अब तैँले मलाई साथ दिस् भनेदेखि नि तेरो ब्याङ्कका लोन पनि हाल्ने, मेरो घर नुन पनि हाल्ने। मैले एउटा मास्टर प्लान बनाएको छु के।
ए है ए है, के हो त्यो मास्टर प्लान?
मेरो मास्टर प्लान के हो भनेदेखि नि मैले मैनालाई फेरि भित्र्याएँ। त्यो मैनाले चाहिँ घाँटीमा तिलरी, कानमा चाहिँ सुनको कुण्डल लगाइरहेछ। हो, त्यो सुनको कुण्डल र तिलरी चोर्न पाइयो भनेदेखि हामी दुवैजनाको समस्या समाधान हुने थियो क्या।
ए है ए है, हन आफ्नै बुढीको गहना चोर्ने?
अब मैले त मेरी बुढीको गहना चोर्न मिलेन, तैँले त चोर्न मिल्छ नि त। मेरो सहयोगमा तैँले गहना चोर्ने।
तेरो बुढीको गहना मैले कसरी चोर्ने नि?
ल, अब राति सुटुक्क आउने, म निन्द्रा लाग्ने औषधि खुवाएर लडाइदिन्छु, सटक्क झिक्ने लाने, चोरले चोरो सिद्धियो कुरो।
म फस्न त फस्दिनँ नि फेरि।
तेरिका, अब मेरो सहयोगमा तैँले चोर्ने भनेपछि तँ फस्दा म पनि फस्दिनँ, अनि तँलाई म फसाउँछु होला त।
फेरि पछि बराबर बाँड्ने नि त्यहाँ।
हो त भने 50% ल।
मेरो त्यहाँ ब्याङ्कको लोन पनि तिर्नु छ। लु लु गरौँ न त।
ल परे बेलुकी नि कुरो बुझिस् नि।
केही ल्याएनौ है? खुब छोरो मान्छे बढ्दो जवानीको कुरा गर्थ्यौ त।
अब सक्दो कोसिस गर्या हो, आजलाई केही व्यवस्था भएन, भोलिबाट चाहिँ सबै व्यवस्था हुन्छ। म यी कसमै खान्छु ल। अब आजलाई चाहिँ भोकै सुतौँ होइन।
अब भोक भोकै के निन्द्रा लाग्ला र। ओम अज्ञानतिमिरान्धस्य
ए बुवा, अब सुतौँ के सुतौँ, मैना पनि सुत्छिन्, यिनलाई डिस्टर्ब हुन्छ के बुवा। ए मैना सुत सुत सुत, लु सुत।
सुत्छु नि निन्द्रा लागेपछि। तिमीले भनेकै टाइममा सुत्नु पर्ने, सुत्न पनि।
यो बुढोलाई फेरि यही बेला पढ्नु पर्ने।
चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे।
हे भगवान, सुते त हुने नि।
कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त।
हेलो,
ए पाँडे, म हिँडौँ।
पख न पख, यहाँ एकछिन गीता पाठ हुँदैछ के।
सागर।
ल ल ल, सकिएपछि मलाई खबर गर है।
ल ल ल।
एवं प्रोक्तवानं
ए बा, सुतौँ के अब यार, किताब पढ्न त बिहानै 5 बजे उठेर पो पढ्नु पर्छ त।
तपाईँ बढ्ता नबोल्नुहोस् न ज्वाइँ साहब। शास्त्र पढ्न पनि बिहान बेलुका भन्ने हुन्छ, जुन बेला पढे पनि हुन्छ। आज म यो किताब पढेर नसकी सुत्दै सुत्दिनँ। 12 किन नबजोस्, उज्यालै किन नहोस्। अस्तिदेखि पढौँला भनेर सोचिरहेको थिएँ, पढ्नै भएको थिइनँ। आज पढेर सकेर मात्र सुत्छु। योगिनाम ऋषि सर्वेषां मतगते नान्तरान्तराणा।
ए मैना, सम्झाउन यार, सुत्नु पर्यो भनेर। सुत्नु पर्यो के?
बुवा, ज्वाइँलाई निन्द्रा लागे जस्तो छ, अब किताब पढ्न छोडिदिनु नि त, सुतौँ।
किन सुत्नु पर्यो अहिले? छेउमा बसेर सुने हुँदैन? यहाँ भगवानले अर्जुनलाई भन्नुभएको छ, भगवद् गीताको यो योग पद्धति उहाँले सर्वप्रथम सूर्यदेवलाई सुनाउनु भएको थियो।
पाँडे, अब आउँदा हुन्छ?
अझै मिलेको छैन के? पर्खिन पर्खी, म भनिहाल्छु नि तँलाई। हेर त ल, भोलि बिहान 4 बजे मिटिङ छ भनेर फोन आएको आइछ। रातभरि पढेर यहाँ सुत्नै नदिने भए।
ल ल ल, तपाईँलाई गीता पढेको मन परेन होइन? ल सुतेँ म।
ल ल ल, त्यो कानका झुम्का सुम्का किन किन
कस्तो फुले बुढा होला, राति सुत्दा मलाई बिजाउँदैन, चोर आउला चोरेर लैजाला।
आउँछ चोर? यो घरको हालत हेर्दाखेरि चोर आउला जस्तो छ। बाई चान्स यो घरमा चोर आएछ भने पनि यो कटेजको हालत देखेर 3 मिनट त हाँसेरै जान्छ ल। अनि यस्तो घरमा पनि चोरले चोर्ला भनेर डराएर गहना खोलेर सुत्नुपर्छ, लगाएरै सुत। चोरको आँखामा नपर्ने विश्वको एउटा मात्रै घर भनेको चाहिँ यही हो ल। म ग्यारेन्टी लिन्छु ल,
धेरै जान्ने नहो है तिमी।
म भन्दैछु है मैना, त्यो सबै गहना लगाएर सुत, थपक्क न सबै लगाऊ, सबै लगाऊ त्यहाँ।
ए ज्वाइँ साहब, तपाईँ के भएको हो? त्यो उसको गहना लाएर सुतोस् कि खोलेर सुतोस्, त्यो उसको खुसी हो। तपाईँले किनिदिएको गहना होइन क्यार? भोलि बिहान चाँडै मिटिङ छ भनेको होइन? थपक्क सुत्नु न। अहिले व्रत कराउनु भयो भने ज्वाइँ स्वाइँ भन्दिनँ नि म।
लौ अब यो घरमा मैले भने कसैले केही नसुन्ने रहेछ, मलाई पनि के मतलब, म पनि सुत्छु नि अब, होइन? ए खोपीका बाउ, अब त हिँडे हुन्छ है, हिँडे हुन्छ। अनि सुन त, मैनाले चाहिँ सबै गहनाहरू खोलेर छातीभित्र हालेर सुतेकी छिन् है।
तैँले त्यही छातीभित्रबाट निकाल्नु पर्ने हुन्छ है गहना।
ज्या है, छातीभित्रै पो।
ल छिटो आइज।
ल ल ल ल,
आइपुग्दैन त, सबै छातीभित्र छ, निकालेर लाने।
भाँडे छातीभित्रै छ होइन त?
तँ बल्ल पो आउँदैछस्, मैले त तँ होलास् भनेर अघि नै एउटालाई सबै चोर्न सघाएँ नि त।
अँ
को त्यो?
ज्या है, अनि के भन्छ यो? को त त्यो?
खत्तम भो, बर्बाद भो नि होइन?
सकिगयो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
सकिगयो नि।
फुले बुढा, ए फुले बुढा,
हजुर,
यहाँको गहना खोइ?
मलाई के थाहा, झन् चोरले चोर्ला भनेर गहना नखोली सुत भनेको होइन मैले।
झन् हराउँछ भनेर सबै खोलेर यहाँ राखेर सुतेको, कसले लान्छ?
चोर्यो होला नि त चोरले।
होइन, मैले यहाँ राखेको कुरा चाहिँ कसलाई थाहा हुन्छ?
के भयो है?
हेर्नु न बुवा, यहाँ राखेर सुतेको गहनै छैन भने।
हन ए ज्वाइँ, हिजो आफैले यहाँ चोरी हुँदैन भनेको होइन कि आफैले सिक्यौ?
हजुर हो, ल हेर त, लु लु लु, तिमीहरू बाउ छोरी नै मिलेर म माथि शङ्का गर, म माथि खेल खेल। झन् हिजो त्यस्तो निन्द्रा लाएर म थपक्क न सुत्या होइन, यहाँ भर्खरै त बिउजिँदैछु।
होइन, अनि कहाँ गयो त यहाँ राखेको गहना?
बुढो, बुढो उता फर्किनु त।
को हो?
म हो सुरु।
बुढी रहेछ।
बुवा नमस्कार।
मेरो दाई, मेरो जेठान, मेरो अभिभावक, म यहाँ हजुरसँग कुनै झगडा गर्न मारपिट गर्न आएकै होइन। म छ्यास्स सुरु लिन आएको, सुरु पठाइदिनु पर्यो जेठान साहब।
मैले क्लियर भनेको छु, जुन दिन आफ्नो स्वास्नी पाल्न सक्ने हैसियत बनाउन सकिन्छ त्यो दिन मात्र म मेरो बहिनी पठाउँछु। के छ हैसियत?
ए छोरा, जे नहुनु भइगयो त, बिहे गरेर पठाएकी छोरी अब ज्वाइँ स्वयं लिन आउनु भएपछि हामीले पठाउनु पर्छ। जेसुकै भए पनि बिहेपछि हाम्री छोरीको हक ज्वाइँकै लाग्छ। ज्वाइँले पनि त धेरै कुरा सोच्नु भयो होला।
दाई, हो तपाईँ मलाई धेरै माया गर्नुहुन्छ, तर मलाई यो घरबाट अन्माएर पठाएपछि म यो घरकी पाहुना जस्तै हो। उहाँ लिन आइसकेपछि म जानुपर्छ दाई, बाटो नछेक्नुहोस् मलाई।
तपाईँ जेसुकै भन्नुहोस् भयो, म मेरो बहिनी पठाउँदिनँ। जुन दिन मेरो बहिनी पाल्ने हैसियत बनाएर आउनुहुन्छ त्यो दिन मेरो बहिनी लिएर जानु होला। ऊ त्यहाँ हेर्नुहोस् त, आफ्नो श्रीमतीलाई कसरी गहनाले पुरेर लिएर हिँड्दैछ, हो त्यसरी नै आफ्नो बुढीलाई लिएर हिँड्न सक्नुपर्छ। जुन दिन सुरुलाई यसरी नै हिँडाउन सक्ने हैसियत हुन्छ अनि लिन आउनु सुरु।
नारायण बोल भक्त नारायण बोल, नारायण नबोल्नेलाई अगुल्टाले पोल। नारायण बोल भक्त नारायण बोल, नारायण नबोल्नेले। हेलो कक्रोचजी, यहाँ आऊ।
नआऊ होला, अहिले म जेठान कुट्ने मेलोतिर लागेको पनि छैन, मैले त्यो छोडि नै सकेँ। अहिले म यो झैझगडा भन्दा पनि शान्ति अमन चैन कसरी कायम गर्न सकिन्छ त्यो लाइनमा छु। तैँले त्यही जेठान कुट्ने विषयमै कुरा गर्न बोलाएको होला, अहिले नआऊ है, बरु म बाटै बाटो लाग्छ।
यहाँ आऊ भनेपछि खुरुक्क आउनु। जेठान कुट्ने विषय नै होइन, विषय अर्कै छ। आऊ,
ल विषय के हो छ्यास राखिहाल त।
फलो मी एक मिनट। बलले त तपाईँको जेठान कुट्न सकिँदैन, मैले मानिसकेँ। अब कुट्न चाहिँ कुट्ने नि हो, तर बुद्धिले कुट्ने हो।
एकदमै बुद्धिले कुट्ने भनेपछि हाम्रो बुद्धि तामाङ छ्यास हेट उसलाई नि बोलाएर कुट्ने हो कि के हो कुरो?
फन्डा होइन कक्रोचजी, एकदमसँगले काण्ड पो त। लु हेर्नुहोस् यहाँ,
होइन फेरि के हो यो?
म पनि यही होटलमा बसेर चिया खाँदै थिएँ, अचानक यस्तो दृश्य देखेँ। मेरो पालो पनि गनगन टिभीका लागि भनेर क्याप्चर गरिहालेँ। अहिले त यतिको काण्ड पाएपछि त एकदमसँगले हुधुम मचाइन्छ भन्ने त तपाईँलाई थाहा छ त। अब यसलाई गनगन टिभीमा अपलोड गरिहालौँ कक्रोचजी।
होइन होइन, यसलाई अपलोड अहिले नगरौँ, अब सुरु हुन्छ छ्यास खेला।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
सकिगो नि।
तेरो दाम्पत्य जीवनमा बाधा बन्न खोजेको होइन बहिनी, तँलाई घर पठाउने नै हो, तर यति गरिसकेपछि कमसेकम सुध्रनु पर्छ नि ज्वाइँले। ल त आफै भन् त, ज्वाइँको इलम के छ? मैले त यो सब उहाँलाई सबक सिकाउन मात्र खोजेको हो।
पारिवारिक छलफल चलिरहेको छ, फ्यामिली बैठक भन्छ क्या यसलाई। कुरो बुझ्छु म। सकौँ सकौँ सकौँ, पहिला बैठक सकौँ अनि कुरा गरौँला।
फेरि किन यहाँ?
अब कस्तो भने म सुरु लिन आएको पनि होइन, ज्वाइँ जेठान झगडा गरौँ लडौँ भनेर आएको पनि होइन। हजुर त मेरो श्रद्धेय दाई, नाताले मेरो जेठान, अनुभवले मेरो गुरु। हजुरसँग केही सल्लाह सुझावहरू लिउँ भनेर आएँ। एकैछिन हामी सानो छलफल गरौँ न जेठान साहब, सासो मलाई समय दिन सकिन्छ? आइस न, बसिस न। म सुध्रिने नै पक्षमा हो, तर एउटा संयोग कस्तो पर्दैछ भनेदेखि हजुर बिग्रिने र म सुध्रिने समय एउटै पारेछ। एउटा सानो सर्ट फिल्म लिएर आएको छु, हजुरले यसो अवलोकन गरिदिनु पर्यो। खोलौँ ल। अहिले होइन, पछि। यो मोबाइल मेरो सुन बड्काउली बाख्रो जस्तै हो, यसलाई मैले सुरक्षित राख्नुपर्छ। झम्टने खोस्ने कोसिस नगर्नु। एउटी विवाहित महिलालाई होटलमा लिएर गएर बसेको भिडियोलाई आजकल काण्ड भनिन्छ। अब काण्डको पावर त कति हुन्छ हजुरलाई थाहा नै होला। यो काण्ड त मसँग छ। अब सुरुलाई पठाउने कि नपठाउने, म सुध्रेको कि बिग्रेको, सबै निर्णय गर्ने जिम्मा हजुरकै हातमा छ है त काण्डे जेठान।
कके मलाई लिएर जाने होइन?
अब यो विषयमा त दाइले टुङ्गो लाउनु होला नि त, दाइको प्रतिक्रिया हेरौँ।
होइन, के भो तँलाई एक्कासी?
केही भएको छैन बुवा, के भएर? केही भएको छैन।
दाई के भयो के?
त्यही तेरो र ज्वाइँको विषय नि, कस्तो जटिल विषयमा हात हाले भने नि मैले, अर्का घर बिगार्नु हुन्न कि जस्तो लाग्न थाल्यो मलाई। अब यो जटिल विषयलाई कसरी टुङ्ग्याउने होला? अलिकति पानी लिएन बहिनी, कस्तो खरो होला जस्तो भयो।
जिन्दगीमा कतिखेर पासा पल्टिन्छ भन्ने कुरा टुङ्गै नहुने क्या।
बडी बिल्डर मसलवाला जेठान दाईको हालत हेर त अब।
ज्वाइँ साहब ढोक गरे है। ज्वाइँ भनेको त देउता समान हुन् नि त। अब हिन्दू धर्म संस्कार अनुसार ज्वाइँको खुट्टा नढोक्नु भनेको त पाप हो। ए सुरु त्यहाँ आइन्दा ज्वाइँले यो गर त्यो गर भनेर कल गर्ने होइन मलाई। छोरा मान्छे हो, कहिलेकाहीँ राति 12-1 बजे आउँछन्, कहिलेकाहीँ बाहिर बस्नुपर्ने हुन्छ, कहिलेकाहीँ अलिकति टेन्सन हुँदा रक्सी पिउँछन्। यो भनेको सामान्य कुरा हो, यसमा चित्त दुखाउनु पर्दैन। ज्वाइँलाई मासु खान मन लाग्यो भनेर टर्चर दिने पनि होइन, बरु मलाई फोन गर, म लिएर आउँछु मासु। त्यहाँ ज्वाइँलाई धेरै किचिज गर्ने होइन, मिठो मसिनो जे हुन्छ बनाएर खुवाउने, त्यही हो कुरा, बुझिस्? होइन त ज्वाइँ साहब?
त्यही नै हो, यिनले गर्नुपर्ने पनि त्यही थियो, यी अलिकति चुकिन्। ए सुरे, दाइले भनेको सुन्नुहोस्, के हेरिरहेको, जा चिया बनाएर ले। अब आफ्नै बुढीलाई यत्तिको थर्काउनु त पाइयो नि, होइन काण्डे जेठान दाइ?
पाइयो पाइयो, अझ ज्वाइँ साहबको स्वर पुगेन, अझ ठुलो स्वरमा थर्काए पनि हुन्छ।
अब भोल्युम त म बिस्तारै बढाउँदै लगिहाल्छु नि। अब कसले बनाएको फिल्म रहेछ यो? आजकल मलाई यो फिल्म खुब मन परिराखेको छ क्या। दिनमा त्यस्तै 10-12 चोटि नहेरी त मलाई चित्तै बुझ्दैन। यो फिल्मको हिरो नै पत्ता लगाउनु परिरहेछ मलाई। हुन त मेरो साथी पनि लागिरहेको छ, पत्ता त लाग्छ लाग्छ। यो टाढाको मान्छे पनि होइन, यो यहीँ गाउँकै को मान्छे हो, चिनेको त चिनेकै हो, पत्ता त लाग्छ लाग्छ लाग्छ।
हेत्तेरी ज्वाइँ साहब, यसो नगर्नु न प्लिज, मेरो त बर्बादै हुन्छ। यो भिडियो डिलिट गरिदिनु न प्लिज।
अब डिलिट भन्दा पनि यो भिडियोलाई युट्युबमा अपलोड गर्ने कुरा भइरहेको छ। अब युट्युबमा नहाल्नका लागि, तत्काललाई रोक्नका लागि चाहिँ त्यो मेरो साथीले 10,000 रुपियाँ खोजिराखेको छ। अब म दिउँ भनेदेखि मसँग 1 रुपियाँ छैन। अब के गर्नु जेठान साहब, छ्यास्स हाल्दिनँ त होला नि, हालिदिउँ है।
10 होइन ज्वाइँ साहब, अहिलेलाई 8 रहेछ, यति राख्नु न है।
ल अब अहिले तत्काललाई चाहिँ यो 8,000ले युट्युबमा अपलोड हुनबाट रोकौँ। तपाईँ टेन्सन नलिनु क्या, किन टेन्सन लिएर? ल त्यसो हुँदाखेरि अब यहाँ बसिराख्ने काम पनि छैन, चिया सिया त्यस्तै हो, बाटो लाग्दा।
दाइ, के गरेको दादालाई?
तँलाई पनि छ्यास नापिस ल। देखिनुहोस् दादालाई बिदाई गरेको, चिया खाएर जाउँ भनेको मलाई सुगर छ खान्न भन्नुभयो, अनि मेरो पालो पनि बिदाई गर्दै। जेठान साहब ल राम्रोसँग जानु ल।
यो जानुभन्दा अगाडि छ्यास तपाईँको थेगो पनि बोलिदिनु भएको भए राम्रो हुन्थ्यो।
माने मान, नमाने नमान, म हुँ तेरो जेठा।
हो हो, तपाईँ जेठा नै हो। यो थेगो चाहिँ बाटोमा बेला बेलामा बोल्दै बोल्दै जानु ल।
सकिगयो नि,
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
सकिगयो नि।
ए फेरि रक्सी खान थालिस् तैँले?
जिन्दगीमा कहिलेकाहीँ यस्तो काम गरिँदो रहेछ नि बाउ, नगर्नु पर्ने काम गरेपछि यति तनाव हुँदो रहेछ।
हो, अहिले आएर महसुस गरिस् ज्वाइँ कुट्नुहुन्न भनेर? अब भइगयो त, बहिनी पठाइदिइहालिस्, बहिनी ज्वाइँको मिलाप भइगयो। अब पहिलाको कुरा सम्झेर के तनाव लिएर रक्सी खाइरहने तैँले चाहिँ?
तनाव छ मलाई, मलाई नसम्झाउनुहोस् के, मलाई पिउन दिनुहोस् बाउ।
धेरै पछि आफ्नै बुढीसँग सँगै बस्दा पनि न्यानो महसुस हुँदो रहेछ हौ।
बुढो, दाईको पो फोन आयो त।
छासा उठाउनु उठाउ।
हेलो,
भने ज्वाइँलाई दे त फोन।
दाई बोल्ने रे।
हजुर हजुर जेठान साहब।
I'm sorry Joy, I'm sorry.
होइन होइन, केही छैन जेठान साहब, म घरमै छु।
प्लिज है जोय साहब, प्लिज है।
होइन, हुन्छ हुन्छ हुन्छ, केही छैन।
हजुरलाई के खान मन छ? भाले लिएर आउँ? भाले?
हुन्छ हुन्छ हुन्छ, हजुरलाई जे इच्छा लाग्छ त्यही गर्नु न, अब म के भन्नु।
हुन्छ हुन्छ, अब चाहिँ हामी दिनकै भेट्नुपर्छ है ज्वाइँ साहब है।
ओहो, होइन तँलाई एक्कासी ज्वाइँप्रतिको माया कहाँबाट पलायो?
गर्नु परेन, म मेरो ज्वाइँलाई यस्तो माया गर्छु नि बाउ, ज्वाइँलाई माया गर्नै पर्ने भएको छ क्या मैले।
ज्वाइँ साहब, ज्वाइँ साहब, ए ज्वाइँ साहब, ज्वाइँ साहब। ज्वाइँले बहिनीलाई पनि भिडियो देखाए जस्तो छ, बर्बाद भयो।
दाई, मैले तपाईँबाट यो अपेक्षा गरेको थिएन।
I'm sorry बहिनी,
मलाई त तपाईँसँग बोल्न मन पनि छैन।
मलाई माफ गर बहिनी, मबाट गल्ती भएकै हो।
किन रक्सी खाएको? त्यत्रो अब मसँग रक्सी खाँदिनँ भनेर कसम खानुभएको होइन?
हो हो, कसम खाएको हो।
अनि हिजो किन रक्सी खाएर फोन गरे?
खानै नहुने मैले किन खाएछु हिजो? अब म कहिले खान्न बहिनी, कहिले खान्न।
कतिखेर आएछ यो?
ज्वाइँ भनेको देउता हुन् नि त। यी भाले लिएर आएको छु मैले।
ए भाले आउनु त आएछ, तर अब खोइ किन आजकल सूर्यले पनि मिठो बनाउँदिनन्। म फेरि छ्यास एक नम्बरको अल्छीको राजा भएको छु आजकल। बाबुलाई दुःख दिने कुरो पनि भएन।
मिठो बनाउन त मरमसला हुन पर्यो नि, मसला कहिले हुन्न यो घरमा। अनि
ए मेरा जेठु, ए मेरा भालेका ठेकदार, ए मेरा काण्डे, घरमा मरमसला रहेन रहेछ, मसला नहाली मासु मिठो हुँदैन, के गर्ने होला?
मसला त म ल्याइहाल्छु नि ज्वाइँ साहब। आज म आफै ज्वाइँलाई मिठो बनाएर खुवाउँछु।
त्यहाँ भुत्ला पोल्नुपर्छ है मजाले, भुत्ला रहला। अब एकछिन फिल्मै हेर्ने हो। केटी चाहिँ को रहेछ यो? मासु मिठो भएन भने त पत्ता लाग्छ। अब आफू चाहिँ मन परेको फिल्मै हेरिन्छ। यो हिरोनी चाहिँ को रहेछ पत्ता त लाग्छ।
ज्वाइँ
है है
प्लिज है प्लिज।
होइन, लिक त हुँदैन, हेरेको मात्रै क्या। मलाई खुब मनपर्छ नि त आजकल यो भिडियो। भाले त तिखर रहेछ, घरकै हो। ल काण्डे, खाना अब ठिक ठिकै थियो, मिठै थियो। अहिले तत्काललाई मसँग भएको भिडियो लिक हुँदैन। ल
हस् ज्वाइँ साहब हस्, म लाग्छु पनि।
कस्तो लाग्छु, गयो भइगयो नि, बाटो लाग्यो भइगयो नि, किन बसिरहेको क्या? राम्रोसँग जानु भनेको क्या। ल छ्यास्स शुभयात्रा। अब बेलुका के खाने कसो खाने म भन्छु।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो।
शान्ति करुणा जीवनमा पुरै भराउन, मर्नका निम्ति नमरी अरूका निम्ति मराउन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
Dish Home Fiber Net, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
Footwear partner
हात्ती जस्तै बलियो छ हात्ती छाप चप्पल।
Life insurance partner
तपाई र तपाईको परिवारको लागि सूर्य ज्योति सही प्लान।
सूर्य ज्योति लाइफ इन्स्योरेन्स जीवनको लागि।
Co-sponsored by
Yes, Skyworth washing machine छ 7 motion DD motor.
Skyworth.
Pearl special, परिवारसँगको special पलहरूका लागि।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Broadcast partner Himalaya Television HD and EH Digital YouTube channel, created by JPT Creation and AD Release Initiative.